भिडियो रेकर्ड गर है यो क्वेसन छोटो छ, छोटो बनाइदिनु हेर त ल। अब दुईटा मोसन छ यहाँ। A body is dropped from the height of 100 meter. At the same time another ball or body is thrown vertically upward from the ground with velocity 50 meter per second. Find. यस्तो भनिरहेको छ हेर्नु त, दुईटा मोसन मिक्स मोसन छ यो। एउटा चाहिँ माथि थ्रो गरिरहनु भएको छ, ए माथि थ्रो गरेको अब्जेक्टको भेलोसिटी चाहिँ ल यु नै राखौँ 50 मिटर पर सेकेन्ड छ अरे। यहाँ हेर्नुहोस् 50, माथिबाट तल आएको वाला त ड्रप हो, यसको त भेलोसिटी जिरो हुन्छ, ठिक छ। यो माथि जान्छ, त्यो तल आउँछ। माथि जाने पोजिसन ए होला, तल आउने पोजिसन बी होला, तर सँगसँगै मेरो दुईटा हात हेर्दा हुन्छ, यो माथि जान्छ, यो तल आउँछ भनेको हात हेर्नु होला यसरी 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 यसरी। Let's say this is the meeting position, यो मिटिङ पोजिसन हो, ठिक छ। के बुझ्ने, यसरी हात सँगसँगै आइरहेको छ भने यो पोजिसनमा आउँदा यो अप्पर डाउनवार्ड बडीले जति टाइम लगाउँछ, अपवार्ड मोसनमा गएको बडीले पनि त्यति नै टाइम लगाउँछ। क्लियर यो यसको टाइम टी हो भने यसको टाइम पनि टी हो र यही सेम टाइमलाई हामीले युज गर्ने हो, काम त्यति। अब के गर्ने रहेछ, यो डाउनवार्ड मोसन हो, यो अपवार्ड मोसन हो। डाउनवार्ड मोसनमा let's say यो बीदेखि सीसम्म फलिङ भइरहेको अब्जेक्टले ट्राभल गरेको एक्स हो भने टोटल हाइट हामीलाई दिएको छ हेर्नुहोस् क्वेसनमा 100 मिटर यहाँ दिएको छ। भनेपछि यो तलबाट माथि जाने अब्जेक्टले ट्राभल गरेको कति भयो त, 100 माइनस x भयो।
X
अभियसली यो एक्स ट्राभल गरे हो भने यो 100 माइनस एक्स भयो, टोटल त 100 दिइरहेछ। अब त्यो माथिबाट आइरहेको अब्जेक्टको लागि बी टु सी यस्तो एरो दिने भने हो नि त डाउन लेख्नलाई, होइन त? फर्मुला के हो, h is equal to ut plus half gt square. What is h?
Height
त्यो फल भइरहेको बडीले कति ट्राभल गरेको छ?
X
x travel गरेको छ। यु कति छ?
0
जेरो छ। यो टर्म के भयो?
0
जेरो भयो। जी कति?
10 5
10, 10 बाई 2 कति? 5t square. एक सर्टमा एउटा इक्वेसन आइसक्यो, ठिक छ। अब दोस्रो बडीको लागि जाऊ, यो बडीको लागि, यो त अप गइरहेको, अप गइरहेको बडीको लागि यो टाइम टी है, टाइम टी, फेरि फर्मुला त्यही हाल तर माइनस हाल, अपवार्ड मोसन हो नि त, त्यस कारण यहाँ minus. What is h? 100 minus x, 100 minus x.
100
What is u?
50
50 is 50 into t minus g भने कति?
10
10, 10 बाई 2 भने कति?
5 t
okay, हेर कम्प्लेक्स इक्वेसन बनिरहेको। अब के गरिदिने त भने एक्स भनेको 5t square नै छ, यहाँ 5t square छ भने यहाँ एक्स टक्क काट्दैन, बराबर छ नि त, होइन त? बराबर छ भन्ने कुरो केले दियो? इक्वेसन 1 ले दिइरहेको छ। इक्वेसन 1 भनेको एक्स र 5t square बराबर छ भन्ने दिइरहेको छ। त्यस कारणले अल्टिमेटली टी इक्वल टु कति पायो?
2 0
100 by 50 which is equal to 2 second. Time taken to cross each other भनेको 2 सेकेन्ड। अर्को क्वेसन पनि छ त्यहाँ, पोजिसन भेट्टाउनुहोस् है भने। पोजिसन भनेको के हो? दुईटा आइन्छ, एउटा एक्स मिटर फ्रम टप, अर्को के 100 माइनस एक्स फ्रम ग्राउन्ड। दुइटै अप्सनमा हुनसक्छ, ख्याल गर। ल यो टी को भ्यालु उ त्यो 1 मा हालिदेऊ। From equation 1 gives के दिन्छ त? X is equal to 5 into 2 को स्क्वायर is equal to 2 2 जा 4 into 5 20 meter from top हो भने डिस्टेन्स is equal to कति रहेछ त?
20 20
एउटा रहेछ 20 मिटर फ्रम टप, अर्को के रहेछ?
100
80 मिटर फ्रम ग्राउन्ड। ल अब चाहिँ